ल गुड आफ्टरनुन सबैजनालाई।
Good afternoon sir.
ल हाम्रो अलिकति अब नमस्ते।
नमस्ते सर।
ल कान्छ अब ल अब नमस्ते नमस्कार गर्ने फुर्सद छैन कान्छ, अब राखिहाल। अब नमस्कार गर्ने अब फुर्सद छैन, पहिला पढौँ।
सर आज लास्ट लेक्चर हो।
ए भाइ गुड इभिनिङ, गुड इभिनिङ सिभिनिङ नभने ए ल कान्छ ल भनिहाल्यो। अब ल अब हामीले ल चुप्प लाग्यो है सबैले। ल सुन है, र म तिमीलाई अब आज लगभग अर्थम लास्ट नै हुन्छ, सकियो है आजबाट। ल अनि सिलम र बडीवाल छ, त्यसलाई पनि नछोड्ने, किनभने सिलमबाट क्वेसन पनि आइरहेको हुन्छ, त्यसलाई पनि नछोड्नु है। ल सुन है, अब मैले तिमीलाई अगाडिको क्लासमा कहाँसम्म पढाएको थिएँ? माउथ हो भाइ, माउथ सकाएँ।
Pharynx
यस माउथ हाम्रो पढि भ्याइयो। अब माउथबाट एउटै क्वेसन छ, अनि बक्कल क्याभिटी पनि भ्याइयो है, अर्थमको बक्कल क्याभिटी पनि भ्याइयो है। अनि हामीले फ्यारिङ्स पनि भ्याएको नि भाइ, dorsal salivary chamber, ventral conducting chamber भनेर हामीले पढेको हो कि नि भाइ, भन त ल।
हो सर, हो।
हो यस, त्यसो त्यसलाई पनि रिपिट नगरौँ है। ल अनि यो जुन असोफेगस छ, असोफेगसबाट क्वेसन छैन है भाइ, असोफेगसबाट क्वेसन छैन। एउटा कुरो दिमागमा के राख भन्दा असोफेगसबाट क्वेसन छैन, यो नपढ्दा पनि हुन्छ होइन। तर यो जुन गिजार्ड हुन्छ नि होइन, हो अब यो गिजार्डमा जाऊ है। ल सबैभन्दा हेरेर त मैले एउटा के काम गर्छु भने नि भाइ, यो अर्थमलाई चिरेँ मैले, यो अर्थमलाई चिरेँ होइन, डिसेक्सन गरेँ, यो गिजार्ड छ है। अनि म के गर्छु भन्दा मेरो हातमा निडल छ है, त्यो निडललाई मैले माथि माउथमा राख्छु होइन, अनि त्यो निडल म मलाई तल तल सार्दै सार्दै ल्याउँछु क्या। जब गिजार्ड आइपुग्छ नि, मलाई महसुस हुन्छ कि सबैभन्दा एलिमेन्टरी क्यानलमा सबैभन्दा कडा पार्ट के हुन्छ, गिजार्ड हुन्छ होइन भाइ। जति पनि एलिमेन्टरी क्यानलमा पार्ट छ नि, म निडल चलाउँदाखेरि मैले महसुस गर्छु कि अर्थमको सबैभन्दा कडा पार्ट भनेको गिजार्ड हुँदो रहेछ। त्यसो भए गिजार्ड is hard है। ल भन त किन हार्ड हुन्छ होला भाइ, भन्न त कसले भन्न सक्छ भाइ? गिजार्ड हार्ड हुनुको कारण के होला ल भन त ल?
ग्राइन्डिङको लागि। ग्राइन्डिङको लागि।
हावा मान्छे, हावा मान्छे हो, गुड।
सर्कुलर मसल हुन्छ त्यही भएर।
ल सुन कान्छ, हावा मान्छे कहीँ तिम्रो दाँत कडा हुन्छ त तिम्रो दाँतले खानेकुरालाई चबाउने भएर कडा भएको त होइन नि त भाइ। हाम्रो दाँतमा हार्डेस्ट सब्सटान्स इनामेल हुन्छ, इनामेलको कारणले गर्दा हाम्रो दाँत कडा भएको। हाम्रो दाँतले खानेकुरालाई चबाउने भएर कडा भएको त होइन नि त, चबाउँछ ठिक छ, तर इनामेलको कारणले गर्दा पनि कडा हुन्छ। जस्तो कि म एउटा कुरो इक्जाम्पल दिन्छु है, यहाँ त मैले अर्थमको क्युटी के अरे गिजार्डलाई ट्रान्सफर सेक्सनमा काटिदिन्छु। अरे भाइ हेर, यो गिजार्डमा बाहिर पनि क्युटिकल हुन्छ है, अनि यो सेम फ्यारिङ्स जस्तो हेर त भाइ, यो क्युटिकल छ, अनि त्यस पछाडि क्युटिकल पछाडि यो सेम इपिडर्मिस है, हेर त यो क्युटिकल पछाडि सेम इपिडर्मिस है। अब यो इपिडर्मिस पछाडि सेम यहाँ पनि सर्कुलर मसल हुन्छ है, देख्नु नि होइन, यो सर्कुलर मसल हुन्छ है, सर्कुलर मसल हुन्छ। त्यस पछाडि लङ्गिट्युडिनल मसल हुन्छ सेम क्या फ्यारिङ्सको जस्तो, त्यस पछाडि लङ्गिट्युडिनल मसल पनि हुन्छ है, लङ्गिट्युडिनल मसल पनि हुन्छ है। अब त्यस पछाडि हेर त, अब यो के हो, लङ्गिट्युडिनल मसल हो है। अनि हे के गर्छ ए भाइ, ए कान्छ रे कान्छो, त्यसरी बिचमा नखोल न भाइ आदित्य रे हाम्रा केटा।
Hello sir.
Hello sir.
Hello sir. Sir सरको नेट गयो हो। सरै त छैन।
ल ल सुन है, अब यो जुन सुन है, यो लङ्गिट्युडिनल मसल हुन्छ कि भाइ, लङ्गिट्युडिनल मसल हुन्छ तर फिबली डेभलप भएको हुन्छ है, एब्सेन्ट हुन्छ कि प्रेजेन्ट हुन्छ? लङ्गिट्युडिनल मसल प्रेजेन्ट हुन्छ है, हुन्छ, तर फिबली है, फिबली भनेको लेस डेभलप भएको हुन्छ है, लेस डेभलप भएको हुन्छ है। ल हुन्छ तर लेस डेभलप भएको हुन्छ है। ल अब हेर न, अब यो तिमीले लङ्गिट्युडिनल मसल देख्यौ होइन, त्यस पछाडि सिलम हुन्छ क्या है, सिलम हुन्छ,
फेब्ली भनेको सर, फेब्ली भनेको
लेस डेभलप भनेको लेस भन्न खोजेको है, पुवरली डेभलप, पुवरली भन्न खोजेको है।
ओके सर।
ल सुन है, ल सुन है, सुन है। अब त्यस पछाडि लास्टमा के हुन्छ यहाँ है, लास्टमा के हुन्छ, यो इन्टरनल क्युटिकल हुन्छ है, देखिरहेछ नि भाइ, र यो इन्टरनल क्युटिकल हुन्छ र क्युटिकलको वरिपरि थिक सर्कुलर मसल हुन्छ है। देखो नि भाइ, क्युटिकलको वरिपरि भनेको थिक सर्कुलर मसल हुन्छ है। देखो नि भाइ, ए यो भनेको थिक सर्कुलर मसल है, थिक सर्क्युलर मसल्स भाइ, बुझ्नु नि भाइ, थिक सर्कुलर मसल्स। त्यस भाइ तिमीले आजबाट के भन्नु पर्यो भन्दा थिक यो थिक सर्कुलर मसल भयो र यसको वरिपरि के हुन्छ, थिक क्युटिकल हुन्छ है, थिक क्युटिकल हुन्छ है, क्युटिकल हुन्छ। यो चाहिँ थिक क्युटिकलको पह एकछिन पह अलिकति अलिकति यहाँ म मिलाउँछु। यो थिक क्युटिकल हेर्दै जाऊ भाइ, यो थिक क्युटिकल भयो है, थिक क्युटिकल, त्यसको वरिपरि थिक है सर्क्युलर मसल है। त्यसो अब फाइनली भन्दा त हामीलाई के थाहा भन्दा गिजर्ड is hard किन भन्दा कारण यस्तो हुँदो रहेछ, ड्यु टु है इन्टरनली यहाँ है इन्टरनली लाइन्ड बाई है थिक क्युटिकल है, thick cuticle which is covered by है, which is covered by के भन्छ थिक सर्क्युलर के भन्छ मसल्स है। हो, कारण यस्तो हुँदो रहेछ है। त्यो तिमीलाई जाँचमा सोधेला which part of earthworm is internally line by thick cuticle भन्छ भने एन्सरमा गिजार्ड, र circular muscle abundantly found in भन्छ भने पनि गिजार्ड, अथवा most muscular part of alimentary canal is भनेर सोध्यो भने पनि गिजार्ड भयो है। अब यो थिक सर्कुलर मसल छ नि होइन, अब ड्यु टु कन्ट्राक्सन है, यही सर्कुलर मसलको कन्ट्राक्सनबाट अब गिजार्डमा खानेकुरा ग्राइन्ड हुन्छ। That's why तिमीले अर्थमको ग्राइन्डिङ मसिनलाई गिजार्ड भन्दो रहेछ। त्यस भए अब्जेक्टिभ क्वेसन निकाल, पढ्ने तिमीले कहाँ कहाँ पढ्लाउ, तर क्वेसन ग्राइन्डिङ मसिन गिजार्ड नबिर्सिने, थिक क्युटिकल नबिर्सिने, थिक सर्कुलर मसल नबिर्सिने अनि मोस्ट मस्कुलर पार्ट गिजार्ड नबिर्सिने। यति पढ्दा त गिजार्डबाट मजाले क्वेसन पुगेको हो। ल सुन है, अब म आउँछु स्टोमक है। यो जुन स्टोमक छ नि होइन, अब हामीले यसलाई परिचय दिउँ त। स्टोमक भनेको चाहिँ लेस मस्कुलर हुन्छ है, बट तिमी के भन्छ HIGHLY highly glandular भन्दो रहेछ है। लेस मस्कुलर बट के हुन्छ, हाइली ग्ल्यान्डुलर हुन्छ है। Less muscular but highly glandular हुन्छ। अब यो स्टोमकलाई हामीले हाइली ग्ल्यान्डुलर भनेको छौँ किन भने नि अगाडिको क्लासमा भनेको पढेको छौँ त, किनभने स्टोमकको इन्टरनल एपिथेलियममा है, इन्टरनल एपिथेलियममा के हुन्छ है, पढेको छौँ त, इन्टरनल एपिथेलियममा के हुन्छ, क्याल्सिफेरस ग्ल्यान्ड्स हुन्छ है, क्याल्सिफेरस ग्ल्यान्ड्स पनि हुन्छ र अर्को के पनि हुन्छ, ग्यास्ट्रिक ग्ल्यान्ड्स पनि हुन्छ है। हेर त स्टोमकमा ग्यास्ट्रिक ग्ल्यान्ड्स पनि पाइँदो रहेछ है। अब यो क्याल्सिफेरस ग्ल्यान्डको रोल मैले अगाडिको क्लासमा भनिसकेको छु, क्याल्सिफेरस ग्ल्यान्डको रोल मैले अगाडिको क्लासमा भनिसकेको छु है, मतलब अगाडिको जुन क्लास हुन्छ नि त्यसमा भनिसकेको छु। तर यो जुन ग्यास्ट्रिक ग्ल्यान्ड छ नि होइन, त्यो gastric gland serve to secrete भन्छ है। यो gastric gland serve to secrete gastric juice है। र जो ग्यास्ट्रिक जुस छ नि भाइ, त्यो Gastric juice containing के भन त प्रोटियाजेस है। यो ग्यास्ट्रिक जुसमा के हुन्छ? प्रोटियाजेस इन्जाइम हुँदो रहेछ। त्यसो भए तिमीले आजबाट दिमागमा के छाप्यो? अर्थमा प्रोटियाजेस इन्जाइम भनेको फ्यारिङ्समा पनि हुँदो रहेछ र अर्थमको स्टोमकमा पनि त्यो सेक्रेसन हुँदो रहेछ प्रोटियाजेस इन्जाइम है। र मुख्य इम्पोर्टेन्ट भनेको क्याल्सिफेरस ग्ल्यान्ड स्टोमकमा, यो मैले अगाडिको क्लासमा यसको रोल बताइसकेको छु है। अब यो स्टोमक पछाडि तिमी यहाँ जाऊ इन्टेस्टाइनमा है। अब हामीले एउटा परिचय दिन्छ भाइ, ल सुन है, के भयो भाइ?
Sir back slide गरिदिनु न सर। Back slide sir.
हे कान्छा भर्खर तिमी जोइन हुँदैछौ मेरो भाइ, ल सुन है। Thick cuticle which is covered by thick circular muscle due to contraction grinding machine है। ल ल भने भाइ, अब ल सुन है। ल अब हेर है, र यो जुन इन्टेस्टाइन भन्छ नि होइन, अब तिमी हेर्दै जाऊ त यहाँ है, यो अर्थमको इन्टेस्टाइन है, देखिरहेको छ नि भाइ, यो अर्थमको इन्टेस्टाइन हो है, यो अर्थमको इन्टेस्टाइन हो जो अर्थमको शरीरमा 15 सेगमेन्टबाट सुरु हुन्छ अप टु कहाँसम्म भन त सेकेन्ड लास्ट कहाँसम्म भन त सेगमेन्टसम्म। त्यसो भए हामीले एउटा कुरो के थाहा हुने नि, यो इन्टेस्टाइन भनेको जति पनि पार्ट छ नि सबैभन्दा लङ्गेस्ट पार्ट हो है। इन्टेस्टाइन भनेको सबैभन्दा लङ्गेस्ट पार्ट पनि हो र यो सबैभन्दा वाइडर पार्ट पनि हो क्या। लङ्गेस्ट एज वेल एज तिमी के भन्छ वाइडर पार्ट भन्छ क्या, longest as well as wider part हो क्या। र यो जुन इन्टेस्टाइन छ नि भाइ हेर त, यो इन्टेस्टाइनको परिचय दिनुपर्दा इन्टेस्टाइन पनि अर्थमा लेस मस्कुलर हुन्छ है, बट यो कस्तो हुन्छ भन त ग्ल्यान्डुलर हुन्छ है। ग्ल्यान्डुलर एन्ड तिमी के भन्छ भास्कुलर पनि हुन्छ है, glandular as well as vascular पनि हुन्छ है। अब लेस मस्कुलर भन्ने बित्तिकै इन्टेस्टाइनमा कोरिसकेको हो, तर ग्ल्यान्डुलर एन्ड भास्कुलर भनेको छ कि छैन? छ नि त। अब भास्कुलरको अर्थ त के हुन्छ? सर्कुलेसन हुन्छ। जस्तो कि इन्टेस्टाइनमा एब्जर्ब भएको खानेकुरा त शरीरको विभिन्न भागमा सर्कुलेट हुनु पर्यो कि परेन त? त्यसको लागि त ग्ल्यान्ड भास्कुलर हुनै पर्यो अवश्य है। त्यस पछाडि अर्को कुरा मैले के भन्छु, आएर त सबै रिपिट भइरहेछ है। प्रेजेन्स अफ है अन the basis है, on the basis of presence of typhlosole है, टाइफ्लोसोलको बेसिसमा यो अर्थमको इन्टेस्टाइनमा तिनवटा रिजन हुन्छ। ल भन त त्यो तिनवटा रिजनको नाम देऊ ल। ल भन त टाइफ्लोसोल फेरि के हो भन्न पाउँदैनौ कान्छा।
प्री, पोस्ट अनि
टाइफ्लोसोल भनेको सुन है भाइ, टाइफ्लोसोल
टाइफ्लोसोल, पोस्ट अनि
टाइफ्लोसोलर।
भनेको लार्जर भिलाइ हो, यो भनेको लार्जर भिलाइ हो है। र टाइफ्लोसोलको काम हुन्छ टु इन्क्रिज के भन त, भिलाइको काम हुन्छ टु इन्क्रिज के भन त सर्फेस एरिया है, surface area,
Absorptive area.
increase.
absorptive surface area है। टु इन्क्रिज के भन्दो रहेछ एब्जर्प्टिभ सर्फेस एरिया। यो मैले नभन्दा पनि हुने हो, नलेख्दा पनि हुने हो, त्यो तिमीलाई थाहा भइसकेछ, अगाडिको क्लासमा एनएस पढाउँदा पनि भनेको छु नि होइन। टाइफ्लोसोलको बेसिसमा अर्थमको इन्टेस्टाइनमा तिनवटा रिजन हुन्छ है। अब त्यो तिनवटा रिजनमा हेर त, एउटा रिजन भनेको प्री टाइफ्लोसोलर रिजन भन्छ। यहाँ रे भाइ, यो जुन प्री टाइफ्लोसोलर रिजन जो छ नि होइन, प्री टाइफ्लोसोलर जो रिजन छ नि होइन, अब तिमी एकचोटि दिमागमा राख त, प्री टाइफ्लोसोलर रिजन भनेको कतिदेखि कति सेगमेन्टसम्म हुन्छ ल भन त। ल सिम्पल क्वेसन सोधेको।
15 देखि 26, 15 देखि 26।
यस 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 है। जस्तो के त यो रिजन भनेको अर्थमको शरीरमा 15 देखि 26 सेगमेन्टसम्म हुन्छ है, 15 देखि 26 सेगमेन्टसम्म हुन्छ र इन 26 सेगमेन्ट कमा है it gives a है, it gives a pair of conical outgrowth. ल भन त कोनिकल आउटग्रोथ है, 26 सेगमेन्टमा एक पेयरको कोनिकल आउटग्रोथ दिन्छ नि। ल भन त्यो कोनिकल आउटग्रोथको नाम के होला भन त। ल ल बताउ, जसले भन्दा नि हुन्छ है।
Final caeca.
यस यस यस, यो मैले तिमीलाई अस्तिको क्लासमा पनि देखाएको छु।
इन्टेस्टिकल सिका।
यसलाई इन्टेस्टाइनल के भन्छ सिका। र यो इन्टेस्टाइनल सिका भनेको ग्ल्यान्डुलर हुन्छ भाइ, यो बकाइदा ग्ल्यान्डुलर हुन्छ। र यो intestinal caeca serve to secrete भन्छ है। र यसले के सेक्रेसन गर्दो रहेछ भन्दा अमाइलेटिक इन्जाइम है भाइ, यसले सेक्रेसन गर्छ अमाइलेटिक के भन त इन्जाइम, त्यो भनेको नै एमाइलेज हो।
एमाइलेज।
अब तिमी दिमागमा राख है, ल बताऊ। त्यसो भए यहाँ इम्पोर्टेन्ट कुरो सुन भाइ, यस्तो सेगमेन्ट त तिमी आफै पढिहाल्छौ। 15 देखि 26 नबिर्सिने, 26 सेगमेन्टमा एक पेयरको कोनिकल आउटग्रोथ दिन्छ, त्यसलाई इन्टेस्टाइनल सिका भन्दो रहेछ। यो ग्ल्यान्डुलर हुन्छ, serve to secrete amylolytic enzyme, amylolytic भनेको है, अमाइलेटिक सुन है, सर्भ टु सेक्रेट भनेको अमाइलेटिक इन्जाइम, त्यो भनेको नै अमाइलेज हो नि होइन। अब भन त यो प्री टाइफ्लोसोलर रिजनमा नि भाइ के छ के छैन ल बताउन सक्छु कसैले?
छैन भन्न सक्छौ भाइ? यो रिजनमा के छ के छैन ल बताऊ, ल भन।
भिलाइ छ।
यस यस है, यो यस यस है, यो रिजनमा भिलाइ हुन्छ है, तर यो रिजनमा लार्जर भिलाइ भनेको टाइफ्लोसोल चाहिँ नहुने क्या भाइ।
भिलाइ भिलाइ हाइली भास्कुलर।
भिलाइ हुन्छ तर लार्जर भिलाइ चाहिँ टाइफ्लोसोल हुँदैन। यहाँ भाइ, यहाँ सबै फेरि हे म्युट गर न कान्छा, म्युट गर न। यदि फेरि भाइ मैले क्लास छोडिदिन्छु है, मैले क्लास छोडिदिन्छु, एकदम म दिनभरि गलेको छु कान्छा, मैले क्लास छोडिदिन्छु भाइ म है। ल सुन, अब सबैभन्दा पहिला हेर है, यो अर्थवर्मको इन्टेस्टाइनलाई हामीले ट्रान्सभर्स सेक्सनमा काट्यो भने अर्थवर्मको इन्टेस्टाइनमा यस्ता फोल्डिङहरू हुन्छ नि होइन, यो फोल्डिङलाई तिमीले भिलाइहरू भन्छौ नि होइन, तर त्यो भिलाइ मध्ये जो लार्जर भिलाइ हुन्छ नि भाइ, त्यो लार्जर भिलाइको नाम चाहिँ टाइफ्लोसोल हो, जो लुमेन भनेको स्पेसमा झुन्डिएको हुन्छ नि होइन, इन्टेस्टाइनको स्पेसमा झुन्डिएको हुन्छ। अनि नै त्यसको बेसिसमा र अब सुन है, हामीले रिजन छुट्यायौँ होइन। अब यो रिजनमा भिलाइ त हुन्छ तर लार्जर भिलाइ टाइफ्लोसोल हुँदैन। अब तिमी एकचोटि याद क्याच गर है भाइ, तिमी एकचोटि क्याच गर त, प्री टाइफ्लोसोल रिजनमा एन्जाइम अमाइलेज पनि छ है भाइ, यहाँ अमाइलेज पनि छ। यो रिजनमा सर्फेस एरिया इन्क्रिज गर्ने भिलाइ पनि हुन्छन्, तर लार्जर भिलाइ चाहिँ नहुने त्यो न हो, भिलाइ पनि हुन्छ र यो रिजनमा अमाइलेज पनि हुन्छ। त्यसो भए त यो रिजन भनेको फर के कामको लागि हुँदो रहेछ न त, डाइजेसनको लागि पनि हुँदो रहेछ र यो रिजन भनेको एब्जर्प्सनको लागि पनि हुँदो रहेछ। Digestion as well as absorption दुवैको लागि हुँदो रहेछ। तर तिमीलाई आज नौलो कुरो थाहा भयो, प्री टाइफ्लोसोलर रिजनमा भिलाइ हुन्छन्, लार्जर भिलाइ टाइफ्लोसोल हुँदैन र यो रिजन भनेको डाइजेसनको लागि पनि हुन्छ, एब्जर्प्सनको लागि पनि हुन्छ। र मैले जति पढाए पनि जाँचमा सोध्ने यहाँबाट क्वेसन एउटै हो, त्यो क्वेसन भनेको इन्टेस्टाइनल सिका एक पेयरको आउटग्रोथ हो, इन 26 सेगमेन्टमा पाइन्छ, यो नबिर्सिने, यसको सेक्रेसन अमाइलेज हो। सोध्ने क्वेसन चाहिँ फेरि भाइ यही नै हो है। ल अब तिमी आफै भन त ल, अब यस पछाडि हामी टाइफ्लोसोलर रिजनमा जम्प गरौँ त ल। टाइफ्लोसोलर रिजन भनेको कहाँदेखि कहाँसम्म हुन्छ तिमी आफै भन त ल। ल तिमी आफै भन है, मिलाएर भन।
26 देखि लास्ट 25 मा हुँदैन।
यस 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 यस्तो भन्नु पर्यो है, यसरी यस्तो भन्नु पर्यो सुन है, 26 or 27th up to है, यहाँ सेकेन्ड लास्ट पनि झुन्ड्याउ, किन लास्ट त एनसको भाइ सुन, लास्ट त एनस त एनस हुन्छ नि, त्यो लास्टको चाहिँ गन्ती नगर है इन्टेस्टाइनमा, बुझौ।
27 देखि
26 or 27 and up to second last. अब मैले ब्राकेटभित्र के भन्छु, except last 23 to 25 segments. ल भन भाइ, यसरी लेखेको बुझौ केटाकेटी हो, यसरी लेखेको बुझौ कि बुझेन भन्छ ल, बुझौ यस है।
ए सर खतरा खतरा बुझियो।
ओ यो किनभने यस्तो हुन्छ क्या भाइ, लास्टको 23देखि 25वटा सेगमेन्ट छोडेर भनेको क्या भाइ, लास्टको 23देखि 25वटा सेगमेन्ट छोडेर, किनभने यो ठाउँ कसको तिमीलाई थाहा छ भाइ, यो त पोस्ट टाइफ्लोसोलर रिजनको ठाउँ हो। ल भन भाइ, किन यसरी लेख्छ भाइ भन त ल, किनभने त किन यसरी लेखेको होला, छ यहाँदेखि यहाँसम्म, तर एक्सेप्ट लास्टको यतिवटा सेगमेन्ट छोडेर किन यसरी लेख्छ, किन थाहा छ भाइ?
लास्ट दुईटामा लास्टकोमा हुँदैन, दुईटामा।
लास्टको एनएस हो नि त।
किनभने यो जुन अर्थवर्म छ नि भाइ, यो अर्थवर्ममा है फिक्स्ड नम्बरको है सेगमेन्ट हुँदैन है। अब फिक्स नम्बरको सेगमेन्ट भइदिए त कान्छा तिमीले ठ्याक्कै लास्टको 23देखि 25वटा घटाउँदा ठ्याक्कै जस्तो कि एउटा अर्थवर्मको शरीरमा टोटल सेगमेन्ट 100देखि 120वटा हुन्छ नि होइन, मानव फिक्स्ड 120वटा सेगमेन्ट भइदिएको भए हामीले 25 घटाएर 26 27 अप टु तिमीले 95 भन्न हो, यस्तो हुन्थ्यो नि।
95।
तर अर्थमा फिक्स नम्बरको सेगमेन्ट नहुँदा यसरी लेख्नु पर्दो रहेछ क्या भाइ। अब तिमीलाई थाहा छ भाइ, अब यो त लोकेसन तिमीलाई थाहा भयो होइन। अब यो जुन टाइफ्लोसोलर रिजन छ नि भाइ, अब हेर यो रिजनमा भिलाइ पनि हुन्छ है, हेर है भाइ, यो रिजनमा भिलाइ पनि हुन्छ र लार्जर भिलाइ टाइफ्लोसोल पनि हुन्छ क्या कान्छा, टाइफ्लोसोल पनि छ र यो रिजनमा भिलाइ पनि छ नि। अनि अर्को कुरो याद गर त, यो टाइफ्लोसोलर रिजनमा इन्टेस्टाइनल ग्ल्यान्ड्स पनि हुन्छ भाइ है। र त्यो इन्टेस्टाइनल ग्ल्यान्ड्सहरू छ नि भाइ, त्यसले भेराइटिज अफ इन्जाइम सेक्रेसन गर्छ, जस्तो कि सेलुलोज सेक्रेसन गरिदिन्छ होइन, काइटिनेस सेक्रेसन गरिदिन्छ काइटिनलाई डाइजेस्ट गर्नको लागि, अर्को लाइपेज पनि सेक्रेसन गरिदिन्छ। त्यसो तिमी आफै भन त भाइ, यो रिजनमा भिलाइ पनि छ, यो रिजनमा लार्जर भिलाई पनि छ। अर्को कुरो यो रिजनमा इन्टेस्टाइनल ग्ल्यान्ड छ, त्यसले भेराइटिज अफ इन्जाइम सेक्रेसन पनि गरेको छ। त्यसो भए यो रिजन पनि सेम के भयो, डाइजेसनको लागि पनि हुन्छ र यो रिजन भनेको एब्जर्प्सनको लागि पनि हुन्छ है। किनभने अब तर भाइ यसो सोच त, माथि र तलमा यसो तिमीले कम्पेयर गरेर त हेर, माथि र तलमा प्रीमा पनि डाइजेसन छ, प्रीमा पनि एब्जर्प्सन छ, टाइफ्लोसोलर रिजनमा पनि डाइजेसन छ, टाइफ्लोसोलर रिजनमा पनि एब्जर्प्सन छ। तर यसो कम्पेयर गर्नु पर्दा नि भाइ main site of food absorption भनेको चाहिँ कुन रिजन हुन्छ होला बताउ त ल?
टाइफ्लोसोल।
टाइफ्लोसोलर। किनभने कहाँ छ हेर त, अब यहाँ त भिलाइ छैन नि, तर यहाँ त भिलाइ पनि छ अनि लार्जर भिलाइ टाइफ्लोसोल पनि छ नि। त्यसो भए टाइफ्लोसोलर रिजन भनेको स्वाभाविक पनि तिमी के भन्छौ भन्दा मेन साइट अफ तिमी के भन्दो रहेछौ, फुड एब्जर्प्सन भन्दो रहेछौ। र यद्यपि एब्जर्प्सन दुवै हो, तर main site of food absorption भनेको चाहिँ टाइफ्लोसोलर रिजन हो, किनभने यहाँ लार्जर भिलाइ टाइफ्लोसोल पनि छ है। अब तिमी लास्टमा भन्दो त भाइ, अब तिमी लास्टमा भन है ल, अब यति तिमीले पढ्यौ नि, अब लास्टमा तिमी के भन्छौ थाहा छ, पोस्ट भन्छौ। ल भन, अब पोस्ट भने बित्तिकै तिमी आफै भन त ल, यो कहाँ हुन्छ होला, ल भन त post.
Last 23 to 25.
Last 25, 23 मा।
25.
सेकेन्ड लास्टदेखि अगाडिको 25 सम्म त्यहाँदेखि।
In last 24 to 25 segment.
सरको नेट गयो हो।
के लेख्यो भाइ मैले यहाँ? ए तिमीलाई भनेको होइन,